भुजुङ हाइड्रो पावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड पौष 17 गते हुने भएको छ। अब भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ।
नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। भुजुङ हाइड्रो पावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पहिलो चरणमा पौष 3 गतेदेखि पौष 7 गतेसम्म 100 रुपियाँ अंकित मूल्यका दरले 1 लाख किता आइपिओ निष्कासन गरेको थियो। यस भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट अन्तिम दिनसम्म 74,712 जना लगानीकर्ताले 12,12,420 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 12.12 गुणा बढीले आवेदन परेको थियो। अब यस कम्पनीको वैदेशिक कोटाबाट आवेदन दिएका आवेदक मध्येबाट चाहिँ गोला प्रथाद्वारा 10 किताका दरले यस कम्पनीको आइपिओको बाँडफाँड हुने भएको छ भने यस कम्पनीको आइपिओमा आवेदन दिएका 74,712 जना मध्ये 10,000 जनाले मात्र यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ता 64,712 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले वैदेशिक कोटाबाट भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ आइपिओ पाउने जम्मा 10% मात्र सम्भावना रहेको छ, अर्थात् 90% भने तपाईले आइपिओ नपाउने सम्भावना रहेको छ। भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ वैदेशिक कोटाबाट तपाईले 10 किता हात पार्नको लागि भने तपाई 10,000 जनाभित्र पर्नुभयो भने तपाईले चाहिँ भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ 10 किता पाउन सफल हुनुहुनेछ। अन्यथा भने तपाईको वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओको हात खाली हुने भएको छ। भुजुङ हाइड्रो पावरले नेपाल धितोपत्र बोर्डबाट 20 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने पहिलो चरणमा स्थानीय बासिन्दाका लागि र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। स्थानीय बासिन्दाका लागि अझै पनि आइपिओ बिक्री खुल्ला भइरहेको छ, किनभने स्थानीय बासिन्दाका लागि यस कम्पनीले 10 लाख किता आइपिओ निष्कासन गरेको थियो पौष 3 गतेदेखि पौष 17 गतेसम्म। स्थानीय बासिन्दाका लागि अझै पनि यस कम्पनीको आइपिओमा आवेदन दिने मिति बाँकी रहेको कारणले गर्दा तपाई स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन चाहनुहुन्छ भने कोलोसोथार गाउँपालिका वार्ड नम्बर 4 को कार्यालयबाट तपाईले स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ भने साथै कोलोसोथार गाउँपालिकाको कार्यालयबाट तपाईले आवेदन दिन सक्नुहुनेछ भने त्यसैगरी कुमारी बैंक, सानिमा बैंक, प्रभु बैंक, माछापुच्छे बैंकको बेसी सहर शाखा र भुजुङ हाइड्रो पावरको काठमाडौँ सामाखुसी स्थित रजिस्टर कार्यालयबाट तपाईले आवेदन दिन सक्नुहुनेछ। भुजुङ हाइड्रो पावर कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट तपाईले आवेदन दिनको लागि भने तपाई कोलोसोथार गाउँपालिका वार्ड नम्बर 4 को प्रत्यक्ष प्रभावित क्षेत्रका लागि 60% आइपिओ निष्कासन गरेको छ, जसमध्ये चाहिँ 6,40,000 किता आइपिओ निष्कासन गरेको छ भने त्यसैगरी 40%ले हुन आउने 4 लाख किता सोही गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 र 9 का लागि अप्रत्यक्ष प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेको छ। अब तपाईले भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा अझै पनि आवेदन दिनु भएको छैन भने तपाईले चाहिँ पौष 17 गतेसम्म स्थानीय आयोजना प्रभावित क्षेत्र बासिन्दाको लागि तपाईले आवेदन दिन सक्नुहुनेछ। अब भुजुङ हाइड्रो पावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा भुजुङ हाइड्रो पावर कम्पनीले 9 लाख किता सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। अब यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हवस् त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो भुजुङ हाइड्रो पावर कम्पनीले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड पौष 17 गते हुने भएको बारे यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किता आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ भनेर जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने
तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।